यति बेला सिडिओ कार्यालयको ठ्याक्क बाहिर भेटेका छौँ। के कारणले यहाँ आउनुभयो जानकारी गराइदिनुहोस् न सुरुमा।
म चाहिँ आज मेरो यहाँ बयान गर्नुपर्ने थियो, अनि त्यसको लागि आएको।
बयान के विषयको बयान?
म चाहिँ अब जुन अस्ति हेम खत्रीको घरमा अवैध व्यापार गरेको भन्ने हाम्रो मुद्दा परेको थियो, जुन उजुरी रहेछ भनौँ न। अनि मैले चाहिँ जावलाखेल प्रहरी कार्यालय चाहिँ हिमा फरार भनेर बनाइदिनु भएको रहेछ क्या। म त फरार थिइनँ।
प्रहरीले भन्नुभएको।
हजुर, पेपरै बुझाइदिनु भएको रहेछ। यहाँ प्रतिवेदन चाहिँ सरकारी कार्यालयमा बुझाइदिनु भएको छ प्रहरीले, र सरकारी वकिलले पनि अभियोग पत्र चाहिँ बनाइदिनु भएको रहेछ फरार भएको भनेर। अनि म त फरार छुइनँ नि होइन, तपाईँहरूले फुटेजमा देख्नु भएको छ। इभन चौकी जावलाखेल चौकीबाट म तारिकमा मलाई छोडिएको छ चौकीमा, जबकि 5 वर्षमा कसैले पनि उजुर बाजुर नगरिसकेपछि मलाई छोडिएको हो। अनि मलाई नै प्रहरीले कुट्ने, मलाई नै प्रहरीले कुटेर लगेर भ्यानमा हालेर चौकीमा राख्ने 2-3 घन्टा, अनि राखेर 5 बजिसकेपछि उजुर बाजुर नपरेपछि मलाई जानुहोस् भनेर तारिकमा घर छोडिएको थियो र तारिकमा केही दिन आइदिनुहोस् भन्नुभएको थियो। म तारिक पनि धाइरहेको थिएँ, तर प्रहरीले त, नेपाल प्रहरीले त के बनाइदिनु भयो भने हिमा फरार रहेको भनेर पो प्रतिवेदन बुझाइदिनु भएको छ सरकारी वकिलमा। नेपाल प्रहरीले यतिसम्म चाहिँ गरिदिनु भएको छ, राम्रै गरिदिनु भएको छ।
तपाईँलाई बोलाउँदाखेरि त्यहाँ उपस्थित नभएको कारण पो त्यस्तो गरिएको थियो,
अनि म तारिक खेपिरहेको छु, कसरी बोलाउँदा उपस्थित नहुनु? म उपस्थित भइरहेको छु तारिक पछि।
किनकि एउटा मात्र मुद्दा होइन, विभिन्न कहिले कसको होइन।
थाहा भएन मलाई त उजुरी। हजुर, उजुरी भएको त समातेर लान्थ्यो त।
फरार भनेर चाहिँ प्रहरीले
हजुर,
फरार भनेर मिडियामा पनि आइरहेको छ तपाईँ फरार भनेर।
त्यो उजुर बाजुर गर्नेले लान सक्नु पर्यो, मलाई लानु पर्यो। के यस्तो उजुर बाजुर हो, ठाडो जस्तो पाए जस्तो उजुर आयो भने पनि जान्छु त म। खै मलाई फोन आएको छैन।
जस्तो अब तपाईँ फरार भनेर यस्ता मिडियामा पनि भइरहेका छन्, यी कुराहरू आइरहेका छन्,
मैले के अरे के म्याम रे, त्यहाँको सिंह म्यामसँग कुरा गरेको थिएँ, म्याम म आउनुपर्छ भन्दाखेरि तपाईँलाई हामी चाहिएको बेलामा हामी आफै बोलाउँछौँ, तपाईँ आउनु पर्दैन भन्नुभएको थियो। मेरो कुरा भइसकेको थियो। मलाई उजुर बाजुर छैन, थाहा छैन मलाई।
फरार भनेर चाहिँ प्रहरीले।
र यो मेरो मालाको केसमा चाहिँ फरार भनेर बनाइदिनु भएको रहेछ प्रहरीले।
अनि अहिले यहाँ कुरा गर्दाखेरि के कुरा भयो? जस्तो तपाईँ त्यहीँ हुनुहुन्छ, त्यही त तपाईँ त्यहीँ हुनुहुन्छ, फरार भनेर आइरहेछ पेपर।
सर हाँस्नुभयो के भन्नु, जब कि म यहाँ 19 गते मालाहरूलाई, अस्ति म 22 गते मालाहरूलाई छुटाउन आएँ। छुटाउन आउँदाखेरि यहाँ कोही थिएनन्, कुनै झिँगा मसिना कोही कमिला कुत्ता कोही थिएनन्। आउने बेलामा यहाँ मालाहरूलाई म्याद थप गरेर लग्ने तयारीमा थियो। म आएर अन्तिम स्टेजमा 2:45 बजे आएर मैले चाहिँ उहाँलाई धरोटी तारिक म्याद थप भइसकेको मान्छेलाई मैले आफै एकजना पुन्टे हेलो टिभी र अर्को एकजना दाइ हुनुहुन्छ, तिनजना मिलेर पैसा जुटाएर उहाँलाई छुटाएर लिएर गएका छौँ होइन। तर आज मलाई त्यो पनि एकदम झुट गर्नुभयो। मलाई रातो पर्दाको भाइ छुटाउन आइराखेको थियो भन्नुभयो, जब कि कसैले नछुटाउने भएर म्याद थप गरेर र गाडीमा हाल्न तयार पारेको मान्छेहरूलाई मैले पैसा निस्केर गएर लिएर आएर चाहिँ उहाँले इन्टरभ्यू पनि दिनुभएको छ, आज हिमा नभएको भए म छुट्दिनँ थिएँ भनेर आफै बोल्नुहुन्छ। फेरि आज चाहिँ मलाई रातो पर्दाको भाइले चाहिँ छुटाउन आउनुभएको थियो भन्नुहुन्छ। जुन बेलामा सहयोग गर्दै नगरेको मान्छेको नाम लिँदै हिँडिराख्नु भएको छ। तर मलाई आजबाट चाहिँ मालाजीलाई मेरो साथ सपोर्ट सहयोग कुनै पनि हालतमा हुँदैछ। उहाँ चाहिँ एकदमै अलिकति डेन्जरस व्यक्ति हुनुहुँदो रहेछ है। आजबाट चाहिँ उहाँलाई चाहिँ मैले मेरो साथ र ऊबाट त्यागिदिएँ, किनकि केही दिन अगाडि मात्र कोही कोही व्यक्तिले उहाँको बारेमा चरित्र हत्या बदनाम गरेर अडियो पनि आउट भइसकेको छ। त्यही मान्छे आज उहाँको कोठामा माफी माग्दै बसिरहेको अवस्थामा भेट भयो क्या। यति लाज भयो, यति लाज भयो, म आफै त्यहाँबाट निस्केर हिँड्नु पर्यो। र मालाजीले चाहिँ के भन्नुभयो भने हिजो कोही मान्छेसँग चाहिँ हिमाललाई चाहिँ मैले कानको उयो राखेर उहाँको ऋण तिर्दै पैसा तिर्दै भनेर पनि इन्टरभ्यू दिनुभएछ, कतिजनालाई भन्नु पनि भएछ। जबकि मैले पैसै पाएको छैन। उहाँलाई त मैले छुटाएको पैसा छ, ऋणमा दिएको हो, मैले पनि मेरो पैसा दिएको होइन, ऋणको पैसा दिएको हो होइन, दिनु पऱ्यो नि त। मैले पनि अर्कालाई मागिदिएर उसलाई ऋण लगाइदिनु पनि त्यो बेलामा ठुलो कुरा थियो। त्यो कुरा उहाँले गुण देख्नु भएन होइन। उहाँ त एकदम फ्रेम क्यामेराको अगाडि नाटकीय रूपमा बोल्नु हुँदो रहेछ क्या। आज आएर उहाँले बोलेको रेकर्ड पनि छ है, हेलो टिभीमा छ, पुन्टेमा छ है, अनि एउटा के उसमा छ, खै के एकजना पुकार अनलाइनमा पनि छ होइन, नेपाल पुकारमा त्यहाँ छ। उहाँले बोल्नुभएको छ हिमालय पैसा लगाएर छुटाएको भन्नुभएको छ। आज त मलाई रातो पर्दाको भाइहरूले आएर उ गर्न आउनु भएको थियो भन्दै पनि बोलिराख्नु भयो। उहाँले बोलेको भिडियो पनि लिएर आएको छु मैले आज। हिजो उहाँले चाहिँ पैसा दिइसक्यो भनेर बोलेको कारणले आज म मिडियामा आएको बोलेको। जब पैसै नदिकन पैसा दिइसक्यो भन्दै हिँड्ने माला कतिसम्म सही कति गलत बोल्छिन् भन्ने कुरा तपाईँहरूले प्रश्न बुझिहाल्नुहुन्छ। अब केही दिनपछि त देखिहाल्नुहुन्छ उहाँको कालो करतुतहरू। यति नराम्रो कि यति नराम्रोसँगले मलाई ट्रिट गर्नुभयो कि जुन बेलामा उहाँलाई एक बोतल पानी पनि नपुर्याउने मान्छे आज उहाँकै कोठामा माफी मागिरहेको अवस्थामा जुन शब्दहरू उहाँले बोल्नु भएको छ त्यो मान्छेलाई बोल्नेलाई माफी दिइराख्नु भएको छ भने चाहिँ उहाँहरू मेरो छोरा हो भनेर ट्रिट गर्नुभयो कि मलाई त देखाउनु भयो। उल्टो मलाई जाउ जाउ भन्दै लुस्नु पनि भयो यहाँनिर है, रगत त पुरा उफ्री पनि रहेछ। जब कि उहाँलाई चाहिँ मैले मेरो पैसा फोन नउठाएपछि म आज बयान गर्नुको लागि चाहिँ धरोटी तिर्नुपर्ने हुँदाखेरि चाहिँ मेरो पैसा लिन गएँ।
जाँदाखेरि चाहिँ फोन उठाउनु भएन, नउठाएपछि तलबाट माला दिदी माला दिदी खै त धरौटी तिर्ने पैसा मेरो अस्ति लगाएको पैसा दिनुहोस् भन्दाखेरि उहाँले बहिनी खातामा हालिसक्यो, खातामा हालेको भए मेरोमा म्यासेज आउँछ, खातामा हाल्नु भएको छैन, तपाईँ झुट नबोल्नुहोस्, तपाईँ दिने कि नदिने भन्दाखेरि होइन आउँछ, आइसक्यो, दिइसकेँ दिइसक्यो भन्छ। खोइ त म म्यासेज आएकै छैन, आएको भए हालेको भए आउनुपर्ने, मेरोमा अटोमेटिक म्यासेज आउँछ भन्दाखेरि होइन हालिसक्यो बहिनी हालिसक्यो भनेर झुट बोल्नु पऱ्यो, मलाई माथि जानै दिनु भएन, मेरो छोरा छ बहिनी माथि नजानु भन्यो। अनि म त पैसा नलिई जान्न भनेर खुइ खुइ उहाँको रुममा जाँदाखेरि त पुण्यजी, नरनाथ, रातो पर्दाको दुईवटा भाइ बसिराख्नु भएको छ। म पुग्न साथ पुण्यजी निस्केर भाग्नुभयो। यहाँ त कस्तो अचम्म कुरा रहेछ भने मालाजीको बारेमा यति नराम्रो अश्लील शब्द बोल्ने मान्छे मालाजीको कोठामा माफ माग्न आउनु भएको अरे। उहाँहरू मेरो छोरा, मैले माफ दिइसकेँ, उहाँले माफ माग्नुभयो भनेर हिजो बेलुका पनि मलाई मालाजीले माफ माग्दा दिन्न भनेको मान्छे आज चाहिँ कोठामा गएर उहाँलाई ललाइ फकाइ गर्नु हुँदैन रहेछ। कोठा थुनेर राखेर नरनाथजीलाई त झन् कोठै थुनेर राख्नुभयो मालाले। म त्यहाँ हुँदाखेरि त यति त्यस्तो खालको मान्छे चाहिँ उहाँ व्यक्तिलाई चाहिँ मबाट कुनै पनि सहयोग हुँदैन। होसियार रहनु होला, सावधान। मालामा जस्तो मान्छेलाई गुण गर्नु राम्रो होइन, बैगुन हुन्छ। उहाँले मलाई यो दुईवटा बच्चा बोकेर म उहाँको लागि ट्याक्सी खर्च पनि उसलाई दिएर पठाएँ 500 रुपियाँ, 900 रुपियाँको खाजा खर्च पनि पुन्टेले तिरेको छ कमल बस्नेतले होइन। अनि आज आएर त ए उहाँ त अरू व्यक्तिसँग पो घुलमिल गरेर त पुरा हामीलाई नै पो नराम्रो बनाउनमा लागि परिराख्नु भएको छ। मालाजीलाई सहयोग गर्नुपर्ने मान्छे होइन रहेछ हामीले, उहाँलाई सहयोग गर्नु आजबाट मैले बन्द गरेँ। कुनै पनि साथ सपोर्ट हुँदैन। उहाँ महिलाले बोलेको इन्टरभ्यूहरू पहिलाको पनि तानेर हालिदिनुहोस्, उहाँले के बोल्नु भएको छ र आज के बोलेको छ भन्ने कुरा तपाईँहरूलाई भिडियो फुटेज पनि दिन्छु क्या। अनि आज मलाई हिजै पैसा तिरिसके भन्ने महिलाले आज मलाई रातो पर्दाले पैसा दिएको छ है, उसको पैसा रातो पर्दाले तिरेको छ, भिडियो पनि आइसकेको होला सायद, उहाँले खिच्नु भएको छ।
तपाईँले पैसा पाउनुभयो, तपाईँले दिएको पैसा पाउनुभयो।
मेरो पैसा दिँदै नखोज्ने, दिनै नखोज्ने, म दुईवटा बच्चा बोकेर पैसा लिन आउनु पर्यो, जबकि लगाइदिइसकेपछि त उहाँले आएर दिनुपर्ने हो नि त त्यो गुणले त। म दुईवटा बच्चा भएको मान्छेलाई म आफ्नो पैसा लगानी गरेर उहाँलाई छुट्याइदिँदाखेरि पनि उहाँलाई गुण देख्नु भएन। मैले आफै धाउनु पर्यो मेरो पैसाको लागि। कति हजारचोटि फोन गर्दाखेरि पनि उहाँले रेस्पोन्स नगरेपछि मेरो छोरीकै रेस्पोन्स नगरिसकेपछि चाहिँ मेरो छोरीले अनि के अरे नदेखेपछि म आफै धाउनु पऱ्यो कि, जब कि मैले त्यति सहयोग गरेपछि त कमसेकम दिन त सजिलै आउनु पर्थ्यो नि त, हो कि भने त? मैले दिनु मलाई नै लिन पनि त्यति हत्ते पऱ्यो कि जुन कुरा हिजो दिनै भएको छैन दिएँ भनेर बोलेको कारणले गर्दाखेरि चाहिँ आज उहाँको घरमा गएर लिन जाँदाखेरि चाहिँ उहाँले हालिसकेको खातामा हालिसकेको खातामा भन्नुभयो, हालेको भए म्यासेज आउँछ, म्यासेज पनि आएको छैन, म पैसा नलिई जान्न, म त धरौटी तिर्नुपर्ने छ आज, म चाहिँ के धरौटी तिर्न नपाएर चाहिँ म जेल बस्नुपर्ने तपाईँहरूको कारणले, तपाईँहरू चाहिँ कता कता गएर हेमखतेरी घर घेराउ गर्न जाने भनेर महिलाहरू भेला पारेर हिँड्ने, तपाईँसँग मलाई त बिरामी छ भेट्न जाउँ भनेर लगेको, आज आएर यस्तो गर्ने, अनि जुन तपाईँकै बारेमा नराम्रो बोल्ने मान्छे चाहिँ कोठामा राखेर तपाईँ चाहिँ लुकाएर बस्ने। आज आइन्दाबाट उहाँसँग मेरो सम्बन्ध छैन र उहाँले मलाई फोन गर्नु मिल्दैन, उहाँलाई म एकल पनि गर्दैन। जुन महिला चाहिँ अलिक खतरनाक हुनुहुँदो रहेछ भन्ने कुरा बुझेँ आज स्पष्ट।
तपाईँले यी सबै कुरा भनिरहँदाखेरि त्यहाँ पुण्यजी हुनुहुन्थ्यो, नरनाथजी हुनुहुन्थ्यो मालाको रुममा भनिसकेपछि होइन, यो अब तपाईँ
हजुर त्यहाँ पनि डिस्कस भयो। मलाई देख्नु साथ त पुण्यजी त फुत्त निस्केर जानु भएन। पुण्यजीले त के भन्नुभएको छ, हिमाको योजनामा भनेर समेत बोलेको छु नि। उहाँ त हस्पिटलमा छु भनेर होटेलमा सुतेर इन्टरभ्यू दिन मिडिया बोलाउने मान्छे अब कतिसम्म मेरो नाम प्रयोग नगरिकन उहाँ हिटै हुनुहुन्न।
जस्तो होइन होइन तपाईँ
हिटको लागि चाहिँ हिमाको मुख्य योजनाका हिमा हो भनेर समेत भन्नुभएको सुने। अब म कुरा गर्छु उहाँसँग, किन भाग्नु भएको छ चाहिँ?
त्यही त त्यहाँनिर त तपाईँ मालाजीको लागि जर्मेलजीको घरमा गएर लाठी खानुभयो तपाईँले होइन, विभिन्न कुराहरू ती भए, मालाजीलाई त्यसरी फुल्ली साथ सपोर्ट गरिरहनु भएको।
हजुर हजुर।
अब पुण्यजीले फेरि त्यता मालाजीसँग मिलिसकेपछि के कारणले फाटो आएको हो त?
अब मालाजीकै बारेमा चाहिँ पुण्यजीले बोलेको सुन्नुभयो त, अडियो त आइसक्यो त, केसम्म भन्नुभएको छैन। विभिन्न मिडियाका मान्छेहरूलाई बोलाएर चाहिँ उहाँको गोप्य सल्लाह थियो नि, त्यो सल्लाहको अडियो त आउट भयो नि, सुन्नुभयो नि केसम्म भन्नुहुँदो रहेछ पुण्यजीले भनेर। सक्नलाई त केसम्म चाहिँ उहाँ राम्रो लोकबहादुर टन्डनजीसँग उहाँको बुढालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ पनि भनेर कसैको नम्बर पनि दिएको छ। म न्युयोर्क जाँदा के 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 भनेको छैन, तर मैले हिजो लोकबहादुर दाईलाई सोद्धाखेरि पनि मसँग कुनै व्यक्तिले म न्युयोर्क जाँदैनन्, फटा मान्छे रहेछ भन्नुभयो। जबकि लोकबहादुर टन्डनजीले मलाई फ्रीमा उपचार गराइरहनु भएको भनेर हामीले इन्टरभ्यू भन्छ, बिलै छ मसँग 00 भनेर फ्रीमा गरेको,
नरनाथजीले यसको लागि पैसा खर्च गरेको भन्ने कुरा उहाँले इन्टरभ्यूमा भनिरहनु भएको छ।
खल्ती टक्ट्याएर उपचार गरेर लिएर गएको अरे। जबकि मलाई फोन गर्दाखेरि 200 200 छ बहिनी 200 छ भन्ने मान्छेले अनि एटिएम घोटेर आज त एटिएम देखाइहिँड्नु हुँदै थियो, जबकि तिर्ने ठाउँमा तिरिएको रेकर्ड छैन भनेदेखि कसरी उहाँले तिर्नु भयो खल्ती टक्ट्याएर?
अब म हिजोको कुरातिर लाग्छु। हिजोको घटना पुण्यजीमाथि जुन हातपात भएको छ त्यसमा मुख्य डिजाइनर त्यो घटनाको मुख्य डिजाइनर नै तपाईँ होइन, तपाईँ चाहिँ ग्रान्ड डिजाइनरको रूपमा उहाँले नाम लिनुभएको छ, के भन्नुहुन्छ?
हजुर, उहाँ त के को होटेलमा सुतेर चाहिँ हस्पिटलमा छु भनेर इन्टरभ्यू दिएर मिडिया बोलाएर भाइरल हुन खोज्नुहुन्छ। त्यस्तो मान्छेले बोलेको कुरालाई मान्यता दिन्न म।
अनि जस्तो हिजो उहाँलाई जुन हातपात भयो होइन, तपाईँले पनि ठोक ठोक भनेको त्यो आवाजहरू पनि जुन थियो
ठोक त होइन, के अरे हान हान सक सक सिद्ध्याउनु पर्छ भन्ने, सिद्ध्याउनलाई त अडियो रेकर्ड उहाँले बोलेको त उहाँको पो छ त, हाम्रो अडियो छ।
अनि त्यो जुन हिजो जुन घटना भयो होइन, तपाईँ
हामी बसेको ठाउँमा पुण्य र एचबी गुरुङ भन्ने मान्छे आएको हुन्। उहाँले फोन गर्दाखेरि, सापकोटा भाइले फोन गर्दाखेरि पुण्यले म इटाटोलमा छु भनेको मान्छे हामी ती भएको अवस्थामा पुण्यजी र एचबी गुरुङ आएको, त्यो अर्को नरनाथ आएको छैन। नरनाथले केसम्म भनेछ नि, जुन तपाईँ कहाँ हुन्छन् तपाईँ दाइ नौलो आवाज, तपाईँलाई थाहा छ भैँसेपाटीमा के नरनाथ थियो? थिएन। तर इन्टरभ्यूमा त हामी पनि थियौँ, त्यहाँ थुप्रै महिला थिए भन्दै इन्टरभ्यू दिएछन्। के सक्दै बोल्ने मान्छे हो तपाईँ भन्नुहोस्? आज थियो त्यो नरनाथमा भन्ने मान्छे देख्नुभयो? थियो।
त्यहाँ नरनाथजी नभए पनि महिलाहरू त हुनुहुन्थ्यो नि त, महिला तिनजना मात्र त हुनु, तिनजना होइन अरू।
महिलाहरू त त्यहाँ अरू बाटोमा हिँड्ने मान्छेलाई त थुनिदिनुहोस् ठोकिदिनुहोस् भनेर सिधै साहबलाई मैले अहिले भनिसकेँ, हामी चिन्दैनौँ। अब त्यहाँ आएर बोल्छन्, माला न्याय पाउनुपर्छन् भन्छन्, उफ्रिन्छन्, मास्क लाउँछन्, गेटमा भित्र छिर्छन् बाहिर छिर्छन्। ती महिलासँग मेरो सरकार छैन, म एक्लै मुद्दा बिस गर्छु।
ल ठिक छ, नरनाथजीले गलत बोल्नुभयो होइन, तपाईँको विरुद्धमा नि उहाँले अडियो सार्वजनिक गर्दै हुँदै पनि आउनुभएको छ मिडियामा,
हजुर, खै त मार र भन्ने शब्द बोलिन् भनेको मान्छे त आफै मुखले पो भन्नुहुन्छ त, अडियोमै आउनु पर्ने नि त, किन अडियो चाहिँ म्युट गर्नुभएको त?
दलाल सलाल भन्ने शब्दहरू चाहिँ आएको छ तपाईँले बोलेका कुराहरू।
हो, त्यो त भनेको, किनकि म एउटा बच्चा बोकेको मान्छेलाई जब कि सिडिओ कार्यालयमा डिस्कस परिसकेको मान्छे यस्तालाई नकुटी कसलाई कुर्छ भनेर हिँडेको मान्छे है, मेरो अदालतमा मुद्दा चल्यो, मलाई सम्बन्धित मान्छे बनाइएको छ, त्यसकारण इन्टरभ्यू दिन मिल्दैन तपाईँहरू जानुहोस् भनेको मान्छे ए दुनियाँ थोक भन्ने दुनियाँ थोक भन्नुभयो, त्यो झुटो थियो नि त। अनि हामीले इन्टरभ्यू दिन मिल्दैन थियो, त्यसकारण नबोलेको। म चाहिँ त्यो इन्टरभ्यू चाहिँ उनीहरूलाई लिन पाउनु पर्ने। यो केस हामीले सुरुदेखि हेरेको अरे रातो पर्दाको सञ्जीवनीले, त्यही भएर अरूले खिच्न पाउँदैन, हाम्रोमा मात्रै इन्टरभ्यू दिनुपर्छ भनिसकेपछि उहाँहरूलाई इन्टरभ्यू नदिएको कारण यो रेसिपी लिएको। यो केही होइन, यो मेरो लागि केही हुनेवाला छैन।
भनेपछि मिडियाले पनि
पुण्य दाइले बोलेको शब्दलाई म मान्दिनँ। उहाँ त सुत्दै उठ्दै ढल्दै बेहोस भएको मान्छे त हेर्दै च्याउँदै सुत्दै गएको गएन, हेर्दै लड्दै ढल्दै गर्ने मान्छे, त्यस्तो नाटककार चाहिँ अब त उसमा लगेर राखिदिनुहोस् न, के भन्छ कलाकारहरूले फिल्म खेल्ने ठाउँतिर कतातिर हुन्छ,
कलाकारको कुरा गरिरहँदाखेरि जस्तो उहाँ यो सुन्नुभन्दा अगाडि उहाँलाई लछार पछार गरे,
कहाँ बेहोस हुनु भएको छ? नाटक नगर्ने सुरुवाले मुतुन्जेल पनि बेहोस हुन्छ।
लछार पछार त भएको हो नि, प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्छ, तपाईँले त्यहाँ
लछार पछार त उहाँ, म त पर बसेर हेरिरहेको छु। हामी ती भएको ठाउँमा उहाँले बोलाएको हामी त्यही छौँ, हामी त्यही छौँ, बोलाउनै पर्दैन, हामी इन्टरभ्यू दिनलाई तयार भएर बसेको मान्छे उहाँ पो आउनुभएको त, उहाँ त षड्यन्त्र हिसाबले आउनुभएको छ नि, योजना बनाएर हाम्रो हुलमा आएर मिसिएर चाहिँ मलाई यसो गर भन्ने बनाएर भाइरल हुनलाई चाहिँ खोजेको। पुण्यजी यति नराम्रोले भाइरल हुन
ग्रुपमा आएको मान्छे त्यसरी भाग्न खोज्नुहुन्छ त? ग्रुपमा आएको मान्छे त्यसरी भाग्न खोज्नुहुन्छ? उहाँ त भाग्न खोजेको देखिएको छ नि त।
हामीको भाइ उहाँ त भाग्न खोज्नु भएको त, उहाँले हाम्रो स्पष्टीकरण दिन सक्नु भएन। ती भाइहरूले सोधेको थियो नि त, तपाईँ बोल्नुहोस् हामी ट्यापे हौँ भनेर बोलिरहेछन्, म पनि त्यही छेउमा छु, हामी त्यही थियौँ। मैले चना आलु खाएर रोटी खाएर मेरो छोरी बसिरहेछ। पुण्यजी आउनुभन्दा अगाडि मेरो छोरी छ त्यहाँ, फुटेज हेर्नुहोस् है। पुण्यजी आउनुभन्दा अगाडि हामी मेरो छोरी त्यहीँ छ, म उसभित्र छु, नानी बोकेर बसेर हामी रोटी र चना आलु खाइरहेछौँ। पुण्यजी भन्दा हामी अगाडि छौँ नि त्यहाँ, होइन र? हामी त त्यहीँ थियौँ त, उहाँ पो आउनु।
त्यसपछि के के भयो सरसर्ती त्यो घटना बताइदिन्छ, किनकि पुण्यजीले केही कुरा भन्नुभएको छ, मलाई 20 मिनटसम्म भयो त्यो फुटेज आएको छैन भन्ने कुराहरू हुँदाखेरि के के भएको थियो त्यो बताइदिनुहोस् न।
त्यसपछि अनि त्यत्रो राम्रो राम्रो च्यानल के के भन्नेले हालिरहेको छ त, अनि लिएरै आउनुभएको छ त मिडिया उहाँले, अनि किन खिच्नु भएन त?
राम्रो अनलाइन,
सबले खिच्नु भएको होला नि, हाल्न पनि नहाल्नु भएको होला त, हाल्दै भइहाल्यो
त्यही त, अरू अरू मिडियाहरूले पनि खिचेको त्यो फुटेज अरू मिडियाले नहालिकन एउटा मिडियाबाट त आएको छ होइन, तर सत्य तथ्य जे भयो नि बाहिर आयो, राम्रो कुरा हो।
होइन? हाम्रो पनि आउँछ नि, किन नआउनु नि? आइसक्यो त नि, हेलो टिभीले हालिसक्यो त।
अब त्यहाँ के के भएको जस्तो 20 मिनट लसार पसारको कुराहरू थियो होइन, त्यत्रो हातपातै हुनुपर्ने अनि ठोक ठोक यसलाई सका भन्नुपर्ने स्थिति कसरी आयो?
अनि लचार पचार होइन, पुण्यजी आफै लड्ने, आफै खुट्टा तेर्सै तेर्सै सुतिराख्नु पर्छ, कता लड्नु भयो भनेर खुट्टा मिलाई मिलाई राखेर चाहिँ सुतिराख्नु भएको छ त, खुट्टा तेर्सै तेर्सै।
हो त्यो लडाएको त छ नि त, ट्याक्कै त्यो समार त।
त्यो एकजना को दाइ हो, म निहार चिन्दिनँ, भक्तपुरतिरको होइन,
त्योभन्दा अगाडि पनि तपाईँसँग इन्टरभ्यू दिनुभएको छ उहाँ दिपेश श्रेष्ठले, तपाईँको कोठामा गएर इन्टरभ्यू दिनुभएको, त्यो इन्टरभ्यू पनि सार्वजनिक भएको छ।
दिपेश हो हो, मलाई के सहयोग गर्ने, म तपाईँलाई केही पऱ्यो भने गर्छु भनेर आउनुभएको।
हिजो कसरी आउनुभयो त उहाँ त्यहाँ?
हिजो उहाँलाई चाहिँ कसले अडियो सुनाइदिएछ, सुनाइसकेपछि त्यो अडियो सुनेर म उहाँसँग कुरा गर्छु भनेर आउनुभएको अरे, मैले पछि सुन्दाखेरि।
त्यही त, तपाईँहरूको हिजोको प्लान चाहिँ त्यो पुण्यजीको विरुद्धको अडियो सार्वजनिक गरेर उहाँसँग स्पष्टीकरण लिने केही प्लान थियो त्यहाँनिर?
होइन, उहाँलाई भेटेर यो अडियोमा के के बोल्नु भएको भन्ने कुरा चाहिँ छलफल गर्ने भनेर सापकोटा भएर पुन्टे भाइले कुरा गर्नुभएको रहेछ। अनि त्यसपछि बोलाउनु भएको छ उहाँले नै, आफै बोलाउनु भइसकेपछि म त अलरेडी त्यहीँ थिएँ नै होइन।
उहाँहरू कहाँ हुनुहुन्छ, कहाँबाट आउनु थाहा भएन, उहाँ हाम्रो कन्ट्याक्ट पनि भएको होइन। अनि त्यसपछि त्यो यो बारेमा भनिदिनुहोस्, यो अडियो सुन्नुहोस् तपाईँले भन्दाखेरि उहाँ सुन्नै नमानिकन भाग्न खोज्नु भएको थियो। अडियो सार्वजनिक गर्छ भनेर के भाग्न खोज्नु भयो।
त्यही उहाँ भाग्न खोज्नु
भाग्न खोज्ने क्रममा लछार पछार गरेको भने बस्नुहोस् बस्नुहोस् भनेर तानेको मात्र हो। उहाँ जहिले भाग्ने व्यक्ति हो, जहिले भागिरहनुहुन्छ, उहाँ राम्रो काम गर्नुहुन्न त्यो।
होइन, तेरो गाला चड्काइदिन्छु भनेर मनपरी शब्दहरू पनि प्रयोग गरेर विभिन्न।
हो त्यो भाइहरूको नाम पनि त मिडियाको नाम लिएर आवेगमा आउनु भएको छ नि त। उहाँलाई पनि नराम्रो कुरा भन्नुभएको छ नि, मिडियाको भाइहरूको पनि नाम लिनु भएको छ नि त। यिनीहरूलाई चाहिँ सक्नुपर्छ, पछि यिनीहरू हाम्रै पछि लाग्ने हुन्, यताउता के के भनेर भनेको छ। राम्रोसँग सुनेको छैन मैले त्यो अडियो।
त्यही त तपाईँहरूको यो जुन अब मिडियामा आएर एउटा
मेरो बुढाको नम्बर दिने ऊ को हो? पुण्य गौतम मेरो बुढा हो नि। नरनाथले भेटे भनेर समेत कता इन्टरभ्यू पनि दिएका छ अरे। मेरो बुढाले त्यस्तो घाँसपातहरूलाई भेट्ने मान्छे पनि होइन।
होइन एउटा तपाईँहरूले अहिले पछिल्लो समय होइन तपाईँहरू मिडियामा आउनुभयो, तपाईँ सबभन्दा पहिलो कुरा श्रीमान पीडित भनेर तपाईँ मिडियामा आउनुभएको छ।
मेरो श्रीमानको केस त मसँग पो छ त, अरूले लड्नु पर्ने र जब कि पुण्य गौतमै आफै दुईटाको लोग्ने रहेछ।
त्यही त तपाईँ श्रीमान पीडित भनेर आउनुभयो, दुइटाको लोग्ने
दुईटा बिहे गरिसकेको रहेछ क्या दुईटा। जबकि आफ्नै घर परिवार मिलाउनु छ, अर्काको घर परिवार मिलाउँछ भने हाम्रो पछि लाग्ने के। मैले मेरो पछि लागेको भने ऊ आफै टाँसिएर पछि लाग्ने थियो, मैसँग सारिएर नादिएर चाहिँ इन्टरभ्यू दिँदै हिँड्ने।
म टिका लगाउँछु मेरो बहिनी भन्।
यता सुन्नुहोस् कि मैले त्यो दाइसँग म इन्टरभ्यू दिन्न, कुनै पनि मिडियाले पुण्य गौतमसँग हुँदाखेरि इन्टरभ्यू लिन नमान्ने। हेर्नुहोस् है, यो कुरा म आज भनिदिन्छु। पुण्य गौतम छ भने हामी इन्टरभ्यू लिन्न भन्ने मान्छे छन् यहाँ, मिडियाका मान्छे सबैले त्यही भन्छन्। त्यसकारण मैले एक्लै इन्टरभ्यू नदिने भन्ने ऊ होइन, म एक्लै इन्टरभ्यू दिने, उसलाई डाहा त्यहाँ हो क्या। मैसँग नारिएर इन्टरभ्यू दिनु नपाएर उसले रणनीति अपनाएको हो। मिडियाले कसैले पनि पुण्य गौतमको म इन्टरभ्यू लिन्न भनेर धेरैले मलाई भने, अनि म मेरो केस हो, म एक्लै इन्टरभ्यू दिन्छु भन्दाखेरि उहाँलाई जलन त्यहाँ भएको डाहा।
त्यही त तपाईँहरू अब दाजु बहिनीको एउटा सम्बन्ध भन्नुभएको थियो, भाइटिका लगाउने कुराहरू भए,
के को भाइ टिका लाउनु, कसरी लाउनु त्यस्तो फटा मान्छेसँग, मलाई मन पर्दैन त्यो मान्छे।
तपाईँलाई प्रहरीले कुटिसकेपछि तपाईँ जुन लाठी
हजुर यता सुने फेरि मैले गर्दा सहयोग गरेर उहाँले पाउनु भएको छ, सहयोग अरूले गरेको, पुण्य गौतमले होइन। चामल त अर्काले पो दिएको त, उसले दिएको त, बोकेर फोटो खिचेर देखाउनलाई फोटो खिचेर हुन्छ? चामल त उसले ल्याएको त, अरूले ल्याएको त, कसरी उसले सहयोग गरेको भन्नु मिल्छ?
त्यही त तपाईँले विदेशबाट पठाएको पैसा पनि तपाईँलाई आएको पैसा पनि उहाँले फेरि तपाईँ आफै पर्सेन्टेजको रूपमा दिनुहुँदो रहेछ।
पैसा त अरूले विदेशबाट पठाएको त, उसले दिएको हो त। पर्सेन्टेजको रूपमा होइन। अब कस्तो भने पछि पछि लागेर हिँडेपछि के गर्नु, टाँसिएर हिँडेपछि पैसा नदिन्छ त घरै नजाने त के गर्नु? मैले ट्याक्सी भाडा समेत दिएको छु क्या।
अहिले कति पैसा दिनुभयो लगभग अहिलेसम्म कति पैसा दिनुभयो पुण्य गौतमलाई?
अब यो नखुलाम, मैले कागजै राखेर पनि देखाउँछु, हिजो स्क्रिनसट पनि ल्याएँ। पुण्य गौतमको नाममा हिमालय दिनु भनेर समेत बिल आएको छ।
लगभग कति भन्न त थाहा होला नि त।
यो त अदालतमै देखाउनुपर्छ, यो त अन्त देखाएर चाहिँ कामै छैन। यो मिडियाले दिने होइन क्या। ल हेर्नुहोस्, हिमालय दिनु भनेर पठाएको पैसा हेर्नुहोस्, अमेरिकाबाट आएकै। ल पुण्य गौतमको नाममा भने हिमाको फेसबुक छैन, फोन नम्बर छैन भन्ने, उहाँ चाहिँ अहिले त्यो कुनै पनि नम्बरहरू दिन नमिल्ने भन्ने, अनि आफ्नै नाममा झिकाउने, अनि यी पैसाहरू चाहिँ आफै गोजीमा राख्ने। अनि हिमालय थाहा पाएपछि मात्र ए बहिनी हिजो बेलुका निकालेर भन्ने के। 15 दिनसम्म मैले फोन नगरिकन विचार गरेँ उहाँलाई फोन गरेर अनि बहिनी पैसा पाउनुभयो भनेर मलाई अमेरिकाबाट फोन आयो, फेसबुक पत्ता लगाएपछि। उहाँले फोन गरेपछि मैले भनिनँ, पुण्य अन्नालीको भाइलाई मैले त्यो बहिनीले अमेरिकाबाट पठाएको भोइस रेकर्ड सबै पठाइदिएँ। पठाइदिएपछि त आधी आधी गर्नु भनेको छ पो भन्नुहुन्छ, दाइको उपचार पो गरेँ भन्नुहुन्छ। ल सिधै अर्काको पैसा लगेर।
ओके, पैसाको कुरा तपाईँले अघिल्ला मिडिया र अरू विभिन्न मिडियामा भनिसक्नु भएको छ होइन।
हजुर
जस्तो हिजोको घटना तपाईँ पनि एउटा मिडियामा बोलिरहने एउटा होइन बोलिरहनुहुन्छ, समसामयिक विषयमा पनि बोलिदिनु भएको छ, विभिन्न वक्ताको रूपमा पनि आउनुहुन्छ, कहिलेकाहीँ आफ्नो पीडा लिएर पनि आउनुहुन्छ।
हजुर हजुर हजुर
यी कुराहरू हुँदाखेरि हिजो जुन पत्रकार मिडियाकर्मीले पुण्य गौतममाथि त्यसरी गर्नु त्यो कतिसम्म जायज लाग्छ?
होइन, उहाँले आफैले नराम्रो व्यवहार देखाउनु भएको नि त पुण्यजीले, गलत त पुण्यजी हो नि त। त्यो कुरा त अदालतबाट देखाउला नि हामी जज गरेर, अदालतले जज गर्ला नि को गलत को सही भन्ने कुरा।
त्यही त तपाईँ त्यहाँ तपाईँ पनि हुनुभएको होइन,
त्यहाँ कुटपिट भएको छैन, ज्यान मार्ने धम्की रे मलाई, सिद्ध्याइनु भने रे मैले,
डोरीले बाँधेर पनि भन्ने यस्ता यस्ता विभिन्न शब्दहरू छन्।
त्यो मैले सुनिनँ। अब छ होला छ होला, कसले बोले कसले बोलेन म त्यो ध्यान दिएर बसिनँ। दुइटै बच्चा मसँग छ हिजो, त्यही भएर म उता टेबलमा चिया खाएर बसिरहेको छु, मजाले बसिरहेको छु। त्यो अडियो राखेर पुण्यजीलाई राखेर अनि त्यो अडियो खोलेर भिडियो खिचौँ, पुण्यजीले बोलेको हो कि होइन भन्ने कुरा पनि सुनाउनु सोध्नुपर्छ भनेर भनेको मैले।
त्यही त गलत भयो कि भएन भने जस्तो तपाईँले होइन त्यो राम्रोमा आएको भने तपाईँले टेलिभिजन मतलब युट्युबमा आइसकेपछि केही त हेर्नुभयो होला, केही फुटेज हेर्न भ्याउनु होला, तर त्यो गलत भयो कि भएन, गलत हो जस्तो लाग्दैन तपाईँलाई?
हजुर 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 मैले हेर्नु भएको छैन, म यहाँनिर रातभरि। अब कस्तो भने पुण्यजी बारम्बार यसरी चिटिङ गर्दै हिँड्ने, अर्कालाई नराम्रो भन्दै हिँड्ने, अर्काको छोरी चेली र श्रीमतीलाई नराम्रो शब्दले बोल्न पाउनुहुन्छ र? उहाँले बोलेको शब्दहरू याद गर्नुभएको छ अडियोमा? त्यस्तो अडियोहरू म ल्याउँदैछु, फेरि पनि ल्याउँदैछु।
त्यही त तपाईँ पनि एउटा
हिजो सबै अडियो प्रसारण भइसकेको छ, खतरा खतरा अडियो आउँदैछ झन्,
त्यही त अब एकले अर्काको पर्दाफास गर्ने, एउटले एकले अर्काको उहाँ अस्ति नरनाथजीले तपाईँले दलाल सलाल भनेको त्यो अडियो सार्वजनिक गर्नुभयो त,
एक एक दिनै पछि बोल्नु पऱ्यो नि त। त्यो त मैले मलाई कतिचोटि फोन गर्नुभएको छ नरनाथले, हेर्नु त, नरनाथ दादा मेरो नम्बर छैन भन्नुहुन्छ, 17चोटि दिनमा फोन गर्नुहुन्छ।
त्यसपछि हिजो तपाईँले अर्को अडियो सार्वजनिक गर्नुभयो, फेरि अर्को कालो करतुत भन्दै हुनुहुन्छ। मिलिन्जेल विदेशबाट आएको पैसा 50-50 गरेर बाँड्ने होइन।
म मिल्या छैन, मिल्या छैन, मिल्या छैन।
किन उहाँ त छायाको केसमा विभिन्न समयमा उहाँ जानुभयो नि त, तपाईँको साथ सपोर्टर
उहाँ आफै जब उहाँलाई मैले लिएर गएको होइन, म हनुमान ढोका पुगेकै फोन गरेर आफै टुप्लुक आइपुग्ने, के को लिएर जानु नि, पछि पछि पुच्छर आफै लाग्ने हो। क्यामेरा फेस गर्न र मिडियामा देखिनको लागि उहाँ जबरजस्ती आफै आउने के घुस्ने। मैले तपाईँ आउनु पर्दैन म एक्लै जान्छु भन्दा पनि उहाँ आफै मुन्टोले टेकेर आइपुग्ने।
यी कुराहरू भन्दा त पुण्यजी र तपाईँमा के फरक? तपाईँ पनि क्यामेरा भनिसकेपछि क्यामेराकै अगाडि अलिकति
होइन, मलाई त समस्या छ, म त आउनु परिहाल्यो नि होइन र। म त फ्यामिली प्रब्लममा परेको, म श्रीमान पीडित हो, म पीडित हो, कसैले भिआइपी भनेर दर्जा दिनु पर्दैन होइन, छापै बसे पनि केही फरक पर्दैन, तर भिआइपी कस्तोलाई भन्छ भन्ने कुरा चाहिँ पढेर आइदिनु होला, त्यो भन्छु।
त्यही त, अब तपाईँहरू एकले अर्काको पर्दाफास गरेर एउटा
पर्दाफास त गर्नुपर्छ, यस्ता खुराकहरूको त पर्दाफास ल्याउनुपर्छ, लुकाउनु हुँदैन। सबै कुरा म पर्दाफास गर्छु, म कस्तो व्यक्ति हो, को मान्छे कस्तो व्यक्ति हो भनेर। अरू त अब म साइबर क्राइममा हाल्नुपर्छ, एक दुईवटा शब्दहरू बोल्न मिल्दैन यहाँ बोलेछ।
जस्तो हिजोको घटनामा पनि तपाईँमाथि पनि उजुरी दिनुभएको छ, त्यहाँबाट केही गौशाला चौकीबाट केही खबर केही आएको छैन तपाईँलाई त?
खोइ अहिले यी 4 बज्न आँट्यो, 20 मिनट बाँकी छ, उजुरी आएको भए त खबर आउनुपर्ने छैन फोन।
त्यस्तो उजुरी गरेको केही पनि तपाईँलाई केही पनि खबर आएको छैन?
मुख्य योजनाकार भनेर उजुरी दिएको छु भनेर पनि सुने इन्टरभ्यूमा, खै आउँदैन, बिहानै आउँछ होला नि, हेलिकप्टर आउने हो के हो के हो नि।
कतै यी सबै कुराहरूबाट प्रहरी पनि कतिवटा यो हेमाजीको कति चाहिँ केस यता पनि मुद्दा बनाएको छ, उता पनि मुद्दा छ।
खै त प्रहरीले सके त लगे हुन्छ नि, मलाई लग्दैनन्, मलाई लगे थुने पनि हुन्छ भन्छु कि म त। पर पहुँच लगाएर पुण्यजीले कतै मलाई लग्दै पनि हुन्थ्यो भन्छु क्या।
होइन, बालबच्चाको पनि बिजोग नहोस् भनेर सबै अहिलेसम्म बुझिरहेको छ।
बिजोग त यसै बिजोग छ नि, बिजोग अरूले बिजोग छैन भनेर के गर्नु? मेरो समस्या मलाई पो थाहा हुन्छ, अरूलाई थाहा हुन्छ र? दर्शकले हेरेर मेरो छोराछोरीको मुख भरिने हो र?
हिजोको जुन घटनाले एउटा मिडिया नै बदनाम हुने यो अवस्था पनि आयो होइन?
मेरो छोरा कता? छोरा
हिजोको जुन घटना छ त्यसले एउटा मिडिया नै बदनाम भएको यो अवस्था छ नि, त के भन्नुहुन्छ यसमा, के लाग्छ?
हजुर हजुर। अब हिजो त्यही युट्युबर चाहिँदा पुण्यजीलाई चाहिँ बोलिराख्नु भयो, अहिले युट्युबर दर्ता नभएको भन्ने पनि सुने, अब फेरि उहाँ त जता पनि ढल्किहाल्नुहुन्छ।
जस्तो रातो पर्दा सञ्जीवनीको कुरा नि तपाईँले गर्नुभयो होइन, तपाईँलाई लाठी हुँदाखेरि उहाँले त्यस्तो गरेर आफ्नो क्यामेरा रिक्स होइन उहाँले,
हो, अनि मैले हुनु त त्यहाँ होइन होइन उहाँलाई खिचेको भन्ने मलाई थाहा छैन, उहाँलाई मैले बोलाएको त होइन, कसरी आइपुग्नु भयो थाहै छैन।
त्यही त तपाईँलाई हस्पिटलका भिडियोहरू सबै तपाईँ होइन, तपाईँको सबै सहकार्य गर्नुभयो, तपाईँको कोठामा गएर दागहरू सबै खिच्न गर्न त्यो सबै सहयोग गर्नुभयो, एकाएक यसरी फाटो आउनुपर्ने चाहिँ के कारण आयो त?
हजुर हजुर अब मेरो त खासै त्यस्तो लिङ्क पनि होइन, उहाँहरूले कहाँबाट ल्याउनुहुन्छ कहाँबाट लिएर जानुहुन्छ थाहा हुँदैन। उहाँलाई मैले खासै प्रयोग गरेको छैन। यो सबै प्रयोग चाहिँ सञ्जीवनी रातो पर्दा चाहिँ अब पुण्यजीकै हातमा हुनुहुन्छ, त्यही भएर उहाँकै अन्डरमा चल्नुहुन्छ होला, थाहा भएन चाहिँ।
त्यही त तपाईँसँग हुन्जेलसम्म तपाईँहरूकै सहकार्य गर्ने तपाईँको
मैले रातो पर्दा र सञ्जीवनीलाई मालालाई रिचार्ज गरेर केही जुस लगिदिनु पानी लगिदिनु भनेको मात्र, अरू केही पनि भनेको छैन।
अब सधैँ यसै गरी मिडियाबाजी गरेर एकले अर्काको पर्दाफास गरेरै बस्ने होइन त?
किनकि उहाँको फुटेज चाहिँ उहाँले मात्र खिच्नु पाउनु पर्ने रे, त्यही भएर सुरुदेखिको केस मालाजीको उहाँले मात्र खिचेको भएकोले उहाँले चाहिँ त्यो अरूले खिच्न नपाउने भनेर दागा धरिरहनु भएको थियो। यहाँ पनि हामीले इन्टरभ्यू नदिँदाखेरि चाहिँ पुरा मलाई रातो पर्दाले खिचिराख्नु भएको छ क्या। म हिँडेको गएको कोसँग बोलेको खिचिरहनुहुन्छ कि नथाहा पाइकन। एउटा मान्छेको चाहिँ भुँडी नै फुटाइदिन्छु भनेर पनि भनेर, खै बोलेको त त्यहाँ भुँडी फुटाएको भनेर त उहाँले खिच्न भ्याउनु भएन रहेछ, बोलेको भए पो भ्याउनुहुन्छ त, बोलेको छैन नि। त्यो महिला चाहिँ हामी चिन्दैन, उसले चाहिँ अस्ति त्यहाँनिर फरारमा रहेको छिन् क्या, त्यो महिला फरारमा रहेको छिन्। त्यही भएर तपाईँ पनि हाम्रो मुद्दामा हुनुहुँदो रहेछ, सँगै एकजुट भएर आउनुपर्छ है, तारिकमा टाइममा आउनुहोस्, तपाईँ फरारमा रहनु भएको छ, तपाईँ बयान दिन जानुहोस्, धरौटी 5000 दिनुपर्छ जानुहोस् भनेर भनेर गएको, तर भुँडी फुटाइदिन्छु भन्दै भनिन अरे। त्यही महिला हुन्, मलाई हिमा मात्र भाइरल हुने, हामी चाहिँ भाइरल हुन नपाउने भन्दै मिडियामा आएर बुढा तर्साइराख्नु भएको छ।
हेमाजी, तपाईँले यी सबै कुराहरू गरिरहँदाखेरि अब सधैँ एकले अर्काको पर्दाफास गर्नुभन्दा बरु एकले अर्काको मतलबै नगरेर अगाडि बढ्दा त्यो राम्रो होइन?
अनि मेरो नाम नलिए पुण्यजी बात नै हुन्न त के गर्नु त, निन्दै लाग्दैन रहेछ। हेमा हेमा हेमाजी भनेर म त बोलिरहनुहुन्छ।
त्यही त तपाईँले छोडिदिनुहोस् न, अब आफ्नो बच्चा गर्नुहोस् होइन, आफ्नो जुन आफ्नो एउटा श्रीमानको कुरा छ त्यही कुरामा लाग्नुहोस् न खालि।
अनि मैले छोडेको त अहिले हो, उहिले छोडिसकेको, उहिले छोडिसकेको त उहाँ हिटमा आउनलाई भाइरलमा आउनलाई चाहिँ पुरा मिडियाहरू राखेर चाहिँ सल्लाह गरिएको अडियो आइसक्यो नि त।
अब फेरि अझ पर्दाफास गर्छु।
को को मिडिया छन् त्यहाँ, को को बोलिरहेको छन् भन्ने कुरा अडियोमा सुनिसक्नु भयो होला। त्यहाँ को को व्यक्तिले छलफल गरे, को कोले हामीलाई चाहिँ षड्यन्त्र गरेर हिमाहरूलाई चाहिँ कसरी सिद्ध्याउने भनेर योजना बनेको, त्यहाँ व्यक्तिहरू बोलेको उपस्थित भएको थाहा छ नि। अनि कतिसम्म चाहिँ उहाँ मलाई सिद्ध्याउनलाई चाहिँ योजना बनाइराख्नु भएको छ त?
हामी अहिले धेरै मिडियाकर्मी छौँ होइन, तपाईँलाई एउटा सल्लाह पनि दिन चाहन्छौँ कि अब यसरी एकले अर्काको गरेर भन्नुभन्दा पनि एकले अर्काको मतलबै नगरेर सक्नुहुन्छ राम्रो काममा मतलब गर्नुहोस्।
उहाँ त मेरो पुच्छर छोड्नै हुन्न, नत्र त नि यो कमाइ खाने भाँडो।
तपाईँले छोडिदिनुहोस्, उहाँले छोडिदिनु हुन्न, तपाईँले छोड्दा आफै छोड चुप लाग्यो।
म त मेरो समस्या म मिडियामा बोल्छु नि, मलाई समस्या पर्छ, म अन्यायमा परेको मान्छे हो, अदालतले म पीडित हो भनेर फैसला गरेको मान्छेले अरूले मलाई पीडित होइन भनेर बोल्दैमा मलाई केही असर पर्दैन। म पीडित हो, म पीडित हो, मलाई थाहा छ। अदालतले जज गरेर मेरो बुढाले 2 महिना कैद, म पीडित भए त मेरो श्रीमानलाई 2 महिना कैदको फैसला गर्यो, 50,000 जरिमाना तिरायो, 50,000 क्षतिपूर्ति 5,000 जरिमाना तिर्ने मान्छे म पीडित हो। अदालतले जज गरेको मान्छे कमेन्टवालाले जज गरेर मलाई असर पर्दैन।
त्यही त, घरबेटीको समस्या एकातिर छ, श्रीमानको समस्या एकातिर छ।
घरबेटी त नि, घरबेटी त केटी राख्दा चाहिँ बुढाले पैसा तिर्न मिल्ने, बुढी बच्चा आएर बस्दाखेरि चाहिँ बुढीले तिर्नुपर्छ। सधैँभरि आइएमएमा हालिदिइराख्नुहुन्छ उहाँको बुढाले, हामी त कोठा खाली गर्दैनौँ भनेर भन्ने त्यही घरबेटी। अनि आइएमएमा आइरहेको होला नि पैसा, 3 महिनाको भाडा तिरेको छैन भनेर इन्टरभ्यू दिन्छ अदालतमा चाहिँ, उच्च अदालतमा चाहिँ 10 महिनाको पैसा लिन बाँकी छ भन्नुहुन्छ।
बुम बुम बुम।
यस्तो झुट बोल्नुहुन्छ। मेरो श्रीमानले पुसभरिको भाडा तिरिसक्नु भएको छ। झुटो अदालतलाई झुटो बोल्ने घरबेटी के मिडियामा सत्य बोलेको छ जस्तो लाग्यो तपाईँलाई? मैले त तपाईँहरूलाई पेपर सहित देखाएको छु नि, देखाइनँ र?
घरबेटीसँग हिजो पनि भेट भएको थियो, उहाँहरू हाम्रो लोन तिर्न सकेको छैन भनेर हिजो पनि रुँदै।
त्यो मेरो टाउको दुखाउने कुरा होइन, जसलाई कोठा दिएको थियो उसलाई गएर माग्ने हो। पहिला म सुरुमा कोठामा बस्न जाँदा त तपाईँलाई दिएको कोठा होइन भन्नुहुन्थ्यो। मलाई त अदालतले र सिडिओ कार्यालयले तपाईँको बुढा कोठा हो भन्ने पुष्टि भइसकेपछि।